डाक्टर हुनुहुन्छ, उहाँको आफ्नो बहिनी अथवा सौतेनी बहिनीको छोरा, उहाँले आफ्नो मुटु कलेजोको टुक्रा जस्तो प्यार गरेर लाड प्यार दिएर हुर्काएको। उहाँ अब म्युजिक भिडियो के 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 पनि गरिरहनु भएको रहेछ, नाम त मलाई थाहा भएन, तर अछु ठिक छ, कोही बात छैन, भरे हेरौँला।
हामीले त छिमेकमा गएर बुझ्यौँ नि, किन तपाईँहरूले चाहिँ यो थाहा पाउनु भएन, किन हारबार गर्नु भएन भन्दा एउटा घरमा हामीले एउटा सर्प केही हुँदा आउँदा त चिच्चाएर गुहार गुहार भन्छौँ भनेदेखि एउटा मान्छे आगो लगाइराखेको छ गुहार गुहार भन्नु पर्दैन, फोनको भरमा भाइलाई बोलाउने को कोलाई बोलाउने गरेर चाहिँ हस्पिटल लाने भाइले हो कि त्यो घर परिवारले लाने? एउटा रातिमा के अरे त्यो बर्बराउँदैमा मानसिक अस्पतालमा लगेर भर्ना गर्ने हो कि डाक्टरसँग आफ्नो घरमा चाहिँ माया प्रेम लिएर दिएर राख्ने हो त नि? यो कुरामा पनि अलिकति चाहिँ यो प्रि प्लान हो कि जस्तो है मेरो मनमा चाहिँ।
उहाँको नाममा केही सम्पत्ति जग्गा थियो, उहाँ निसन्तान हुनुहुन्थ्यो र त्यो प्रतीक्षा गर्न नसकेको कसैले भन्ने कुरा पनि आयो, पछि त नामसारी हुन्थ्यो।
मान्छे हामीलाई कुकुरले यसरी लाएर डामेको मेरो अस्ति यहाँ डामै छ त म यसरी लाएर छटपटिएर बाथरुममा गएँ यसरी डाम्दा भन्दा उहाँलाई त्यत्रो 85% पोल्युन्जेलसम्म एउटै टोल विकास संस्थामा हामी बस्छौँ र एउटै गाउँ छिमेक जे होस् हामी मेलापात नजिकबाट चाहिँ उहाँलाई पहिलेबाट चाहिँ मेरो बिहे भएर आएदेखि नै उहाँलाई चाहिँ म चिन्छु राम्रोसँग। उहाँ चाहिँ एकदम राम्रो मान्छे हो। उहाँ चाहिँ
अब उहाँको चाहिँ स्थिति देखियो, नाम पनि दुवैको पार्वती, मृतक पार्वती भट्टराईप्रति हार्दिक श्रद्धाञ्जली। यस्तो लाग्छ कि जन्मले नभए पनि कर्मले उहाँ बहिनी जस्तो हुनुहुँदो रहेछ। उहाँले बाँकी कुरा राख्नुहुनेछ।
तपाईँले बिहे गरे पश्चात चिन्नु भएको भन्नुभयो होइन, उहाँको घर परिवारसँग चाहिँ उहाँको सम्बन्ध कस्तो थियो?
उहाँको घर परिवारसँग सम्बन्ध चाहिँ त्यति राम्रो चाहिँ देखिन्थेन। जुन विगत 14 वर्षपछि चाहिँ उहाँको चाहिँ एउटा बिहे गरेर ल्याएको सौता भनौँ, अब आफ्नै बहिनी भन्नुहुन्थ्यो उहाँले। अब उहाँहरू चाहिँ एउटा हाकिम चोक नजिकै 6 किलोमिटरको आसपासमा बस्नुहुन्थ्यो र उहाँले उत्पादन गरेको तेल चामलहरू चाहिँ उहाँले लगेर खानुहुन्थ्यो। तर उहाँ चाहिँ त्यहाँ आएर चाहिँ केही कामको लागि चाहिँ बस्नुहुन्थेन। उहाँ एउटाले चाहिँ पौरख गरेर चाहिँ उहाँहरूलाई चाहिँ पाल्नुभएको थियो। त्यसरी चाहिँ जुन छोरालाई डाक्टर पढाउने क्रममा नि आफ्नो गलाको सिक्री बेचे बहिनी भन्नुहुन्थ्यो, हाम्रो सहकारी संस्थाबाट ऋण लगेर दिनुहुन्थ्यो। अनि मेरो यति जग्गा छ, मैले पौरख गरेर कमाएको पाहाडदेखिबाट हामीले केही ल्याएको होइन, यहीँ लिएर आएर चाहिँ जग्गा जमिन जोडेको हो, हाम्रो पौरखले गरेको हो। अहिले चाहिँ उहाँहरू चाहिँ डाक्टर पढाउनको लागि छोरा हामीले चाहिँ त्यसरी ल्याएर चाहिँ सबै कुरा चाहिँ भन्नुहुन्थेन होइन। नजिकबाट हामीले अब छर छिमेक के भइकन पनि उहाँले चाहिँ त्यो कुरा काट्ने यस्तो घर परिवारलाई नराम्रो बनाउन चाहिँ खोज्नुहुन्थेन। सकेसम्म चाहिँ मिलेर बसाउँछु, मिलेर चाहिँ म बस्छु भन्नुतिर चाहिँ लाग्नुहुन्थ्यो उहाँ चाहिँ।
जस्तो उहाँलाई चाहिँ पछिल्लो समय डिप्रेसनको दबाई पनि खुवाइएको छ भनेर सुन्नमा आएको छ, यसमा चाहिँ तपाईँलाई अलिकति जानकारी छ कि छैन?
एकदमै जानकारी छ मलाई चाहिँ। उहाँको चाहिँ के भएछ भने म चाहिँ 20,000 सामाजिक उद्यमी महिला सहकारी संस्थाको म एउटा व्यवस्थापक, उहाँको मेरो हाम्रै सहकारी संस्थाको उहाँ एउटा सेयर मेम्बर पनि हो र त्यही सहकारीसँग जोडिएको उहाँको माइती घर र त्यो माइती घरमा आएर जुन आँखाको अपरेसन गरिसकेपछि उहाँ घर नगइकन माइती घरमा आएर बस्नुभएको र माइती घरमा बस्न आउँदा दिनको 4 फेर चाहिँ पार्वती भट्टराई र मेरो गफ हुन्थ्यो, आमा छोरीको रूपमा चाहिँ गफ हुन्थ्यो, आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। उहाँ माइतमा भन्दा पनि छर छिमेकमा नजिकै घर भइसकेपछि जताततै आफ्नो कुराहरू राख्नुहुन्थ्यो र उहाँ चाहिँ राम्रै थियो, त्यस्तो उनै थिएन। अनि एक दिन चाहिँ के भएछ भने रातिमा बरबराउनु भएछ। अनि बरबराइसकेपछि चाहिँ त्यो एक दिन बरबराइको हिसाबमा अनि अर्को दिन त उहाँलाई मानसिक अस्पतालमा लगेर भर्ना गरियो भने सुनियो। अनि सपनामा उहाँ चाहिँ एउटा बरबराएको जोगीले टोक्यो यस्तो यस्तो भनेर चाहिँ अब म सधैँ त्यहाँ अनि त्यस्तो भइसकेपछि रातिमा निन्द्रा परेन, यस्तो भयो, त्यही भएर दिदी चाहिँ बरबराउनु भयो क्या भन्ने कुरा भयो।
सपनामा बरबराउनु भयो, त्यो त जो कोहीलाई पनि त्यस्तो हुन सक्छ।
घर परिवारलाई खबर पनि भएछ रातिमा आएर अनि भोलिपल्ट बिहान चाहिँ छोडेर त्यसको भोलिपल्ट चाहिँ उहाँहरूले चाहिँ मानसिक अस्पतालमा लगेर भर्ना गर्नुभएछ। र म के भन्न चाहन्छु भने यो कुरामा एउटा रातिमा के अरे त्यो बरबराउँदैमा मानसिक अस्पतालमा लगेर भर्ना गर्ने हो कि डाक्टरसँग आफ्नो घरमा चाहिँ माया प्रेम लिएर दिएर राख्ने हो त नि? यो कुरामा पनि अलिकति चाहिँ यो प्रि प्लान हो कि जस्तो है मेरो मनमा चाहिँ। किन प्रि प्लान हो भन्नुहुन्छ भनेदेखि पार्वती भट्टराईलाई मान्छे हामीलाई कुकुरले यसरी लाएर डामेको मेरो अस्ति यहाँ डामै छ त म यसरी लाएर छटपटिएर बाथरुममा गएँ यसरी डाम्दा भन्दा उहाँलाई त्यत्रो 85% पोल्युन्जेलसम्म कसरी थाहा पाउनु भएन? उहाँले चाहिँ कसरी घर परिवारले थाहा पाएन? किन पोलेर चाहिँ मान्छे बाटबाटै दुखुरेन त?
यो एकदम रहस्यमय घटना छ कि यहाँनिर चाहिँ हामीले जान्न चाहेको, हाम्रो टोल छिमेक समाज जसले पनि जान्न चाहेको यति दुईटा कुरा छ।
हो, यहीँनिर शङ्कास्पद पोइन्ट बुँदा छ। अलिकति म यसको विषयमा भनौँ
हेर्नुहोस्, यो मेरो मात्र बुलन्द आवाज होइन कि यो हाम्रो टोलवासीकै, हाम्रो महिला, हाम्रो सहकारी संस्था सबको यो आवाज हो। हेर्नुहोस्, दुईटा कुरा जान्न चाहन्छ हाम्रो यो परिवारसँग हामीले जान्ने चाहना चाहिँ हाम्रो दुईटा कुरा हो। एउटा चाहिँ थपक्क यसरी लाएर बसिराखेको छ, तप तप चुइया छ भन्नुहुन्छ देख्ने मान्छेले, के गरेर चुइयो त नि त्यो तप तप, त्यो त्यसको उत्तर चाहियो हामीलाई चाहिँ। मान्छे पोलेको मान्छे तप तप चाहिँ बोसो चुइया यसरी लाएर चाहिँ यसरी बस्नुभयो भनेर उहाँको चाहिँ जुन
के रगत चुहिएको
त्यही त, अब पछिल्लो इन्टरभ्यूमा दिनुभएछ जस्तै 85% पोल्यो।
बहिनी भन्नेले चाहिँ उ गर्नुहुन्छ। 85% उहाँको एउटा स्तन छैन, जिब्रो पोलिएको छ, जुन आँखाहरूको यस्तो यस्तोमा छ, भित्री भागहरू पोलिएको छ भनेदेखि एउटा लास पोलेर एउटा कुखुरा पोल्दा त कस्तो बासना आउँछ भनेदेखि त्यत्रो घरमा किरिया बसेको घरमा चारवटा त किरिया पुत्री मात्र हुनुहुन्छ, अनि एउटा सौता हुनुहुन्छ, अनि छोरा बुहारी छन्, सबै छन्। के उनीहरूले थाहा पाउँदैनन्? त्यो बासना आउँदैन? टोल छिम
भनेपछि मैले अलिकति यसको भूमिका बाँधौँ साथीहरू। हामी यतिखेर चितवन स्थित भरतपुर महानगरपालिका वार्ड नम्बर 6, यो गाउँलाई ठ्याक्कै के भन्छ हजुर?
पानी घुम्ती भन्छ यसलाई।
पाडे घुम्तीमा छौँ र यहाँनिर आएर हामीले बातचित गर्दाखेरि अहिले राष्ट्रमै खैला बैला मचाएको एउटा सामाजिक घटना, एकदमै उदाहरणीय काम गरेर आँखाको नानी जस्तो हुनुभएकी अत्यन्तै प्यारी सम्मानित आमा पार्वती भट्टराईज्यूको रहस्यमय मृत्यु भयो। मृत्यु भइसकेपछि फेरि मृत्यु त्यो अवधिमा भयो जतिखेर अब पार्वती भट्टराईको सासू बित्नु भएको थियो, उहाँहरू शोकमा हुनुहुन्थ्यो, क्रियापुत्री बसिरहेको अवस्थामा त्यही घरमा केही दिनको अन्तरमा उहाँको पनि लास गिर्यो, त्यो पनि जलेर एकदम हेरि नसक्नु विभत्स रूपमा। र त्यो स्वाभाविक मृत्यु होइन, त्यहाँ गडबडी छ र त्यहाँ कुनै प्राकृतिक विपद अथवा दुर्घटनाले भएको होइन कि त्यो आत्महत्या वा प्राकृतिक विपद होइन, र त्यहाँभित्र आर्थिक कारोबारको दुर्गन्ध छ र त्यहाँभित्र साजिस छ, षड्यन्त्र छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खारहरूले चक्रव्यूह रचना गरे भन्ने उहाँहरूको गाउँले इष्टमित्र छर छिमेकी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग यो जनताको अदालतमा बुझ्दाखेरि, इजलासमा बुझ्दा यो तर्कहरू उभियो। हामी वास्तवमा भन्छौँ कि डाक्टर हुनुहुन्छ, उहाँको आफ्नो बहिनी अथवा सौतेनी बहिनीको छोरा, उहाँले आफ्नो मुटु कलेजोको टुक्रा जस्तो प्यार गरेर लाड प्यार दिएर हुर्काएको, उहाँले उहाँ अब म्युजिक भिडियो के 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 पनि गरिरहनु भएको रहेछ, नाम त मलाई थाहा भएन, तर अच्युत ठिक छ, कोही बात छैन, भरे हेरौँला। तर एउटा कुरा के छ भने दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष काहीँ नफसोस्, दोषी कतै नउम्कियोस् र दोषीलाई कारवाही हुनुपर्छ। र यहाँनिर के भने खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तो उहाँहरूले झलझली सम्झना गर्नुभएको छ। मैले त फोटो र भिडियो मात्रै देखेँ मृतकको, त्यसकारण मृतक परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै पार्वती भट्टराईज्यूप्रति हार्दिक श्रद्धाञ्जली। उहाँ मेरी आमा जस्तै हुनुहुँदो रहेछ। मैले पनि केस मुण्डन गरेर मेरी ठुली आमाको, मेरो आमा त उहिले बित्नुभयो, ठुली आमाको शोकमा छु म, यता निजगढतिर जाँदैछु, चितवनमा पसेको हुँ। र यति कुरा भन्न चाहन्छु कि हामीलाई कसैप्रति विशेष आग्रह पनि छैन, हामी कसैलाई दोष पनि लगाउन चाहँदैनौँ। उहाँको भनाइको आशय, अब म यसलाई अन्त्य गर्छु। कुरा के बुझेँ भने दोषी छ कोही भने प्रमाणको आधारमा, तथ्यको आधारमा दोषी ठहरिएकोलाई कुनै छुट नहोस्, माफी नहोस्, यही होइन। र यदि निर्दोष हो भने कसै कोहीलाई पनि हामी फसाउन चाहँदैनौँ भन्ने कुरा हो।
यही नै हो।
तर घटना बहुत रहस्यमय भयो यस मानेमा कि जलेर त्यस्तो अवस्थामा पुगेको मृतकले पनि ऐया आत्था गर्दै गुहार गुहार गरेको स्थिति छैन। दोस्रो, त्यसको भिसेरा परीक्षणको रिपोर्ट पनि चाँडो आएको छैन। तेस्रो कुरो भनेको उहाँको नाममा केही सम्पत्ति जग्गा थियो, उहाँ निसन्तान हुनुहुन्थ्यो र त्यो प्रतीक्षा गर्न नसकेको कसैले भन्ने कुरा पनि आयो, पछि त नामसारी हुन्थ्यो। र उहाँ खुद सावित्री भट्टराईज्यूले, उहाँ पार्वती भट्टराईज्यूले उहाँको अफिसमा खाता खोल्नु भएको रहेछ अफिसमा, र त्यो बारेमा पनि अब उहाँले सनसनीपूर्ण खुलासा गर्नुहुनेछ। आशा छ कि हामी कसैलाई आरोपित गर्दैनौँ। है भर्खर पनि हामीले भेटेर आयौँ उहाँ पार्वती भट्टराईज्यूको श्रीमानलाई, उहाँ रुनुभयो, संवेदना पनि दियौँ, बाँकी कुरा उहाँसँग गरौँ।
अस्ति तपाईँले 85% जलाएछ भन्नुभयो नि त होइन, कतिजनाले चाहिँ इन्टरभ्यूमा दिँदाखेरि आफै गाडी चढेर जानुभएको अरे, सिट पनि तान्नु भएको थियो, छाला पनि तानिएको थियो भन्छ, यसमा चाहिँ के हो?
त्यो त त्यो घर परिवारको मात्रै कुरो हो। पल्लो घरको एउटा घर छोडेर अर्को घर छोड्ने बस्ने हाम्रो एउटा राधा दिदी हुनुहुन्छ समाजसेवी, उहाँलाई समेत त्यो कुरा थाहा छैन। यसरी लाएर चाहिँ गाडीमा झल्ट्याङ पारेर हाल्दै गर्दाको अवस्थामा उहाँले देख्दा लान त घर परिवारले लानु पर्यो नि। हेर्नुहोस्, त्यो माया ममता भन्ने कुरा त त्यहीँनिर पनि छुटिन्छ क्या।
तपाईँको शङ्का चाहिँ कता हो त? शङ्काले लङ्का नजलाओस्।
शङ्का चाहिँ कतातिर?
त्यो शङ्का भन्दा पनि यो घटना चाहिँ अलिकति प्रि प्लान हो कि भन्ने चाहिँ हाम्रो आशंका हो, आशंका मात्रै हो।
लास हेर्नुभयो तपाईँले? जस्तो हिजो
म हेर्न सकिनँ हजुर, म त्यो लास्ट हेर्न म जानु भएन भने म त्यो लास हेर्नै सकिनँ।
डाँड संशोधन जानु भएन।
म 2 बजेसम्म मलाई निन्द्रा पनि लागेको छैन। उहाँसँगको चाहिँ बातचित, उहाँले गरेका जुन हाम्रो एउटा हेफर इन्टरनेसनल नेपालले हामीलाई बाख्रा उपहार प्रदान गर्दै गर्दा जुन हामीलाई चाहिँ उहाँले एउटा ऊर्जा दिएर पहिलो समूह गठन गरेर सारा संसारमा चाहिँ जुन यो बरुवा परियोजनाबाट उहाँले चाहिँ यो फैलाउनु भएको छ, त्यो बाख्रा संसारभरिका मान्छेले चाहिँ अहिले बाख्रा पालन गर्ने जुन उहाँ त्यो विषयमा पनि उहाँले चाहिँ एउटा सुरुवातको समूह भनेको त्यो हो। र हामीलाई सहकारी पनि तिमीहरूले चाहिँ खोल्नुपर्छ, तिमीहरू अगाडि बढ्नुपर्छ, हामी बुढाबुढी भयौँ, तिमीहरू पढे लेखेका मान्छे, हामीलाई सिकाउनुपर्छ, बुझाउनुपर्छ भन्ने मान्छे हो उहाँ,
भनेपछि उहाँ आमा समूहको पनि अगुवा हुनुहुन्थ्यो।
अगुवा हुनुहुन्छ उहाँ।
पुण्य गौतम, मैले आफ्नो आमा ममतामयी आमा गुमाएको छु मैले पनि, तर मलाई पनि उहाँ आमा जस्तै झल्को आयो। भनेपछि उहाँले तपाईँहरूसँग कुनै समय कुनै अवधि आफ्नो पारिवारिक तनाव आदि इत्यादिको विषयमा सेयर गर्नुभएको थियो? तपाईँ त अन्तरङ्ग हुनुहुँदो रहेछ उहाँको
उहाँले चाहिँ के भन्नुभएको थियो भने आमा अपरेसन कसले गरेर ल्याउनु भयो त नि भन्दा बाबुले लर ढोकाबाट छोडिदियो, अनि मैले यहाँ भाइले भदालाई र बुहारीलाई फोन गरेँ, अनि बुहारी गएर बेलुका कुरिन खाना पकाएर लिएर गइन् बुहारी, अनि भदाले बसेर अनि भदा ऊ गरेर चाहिँ मेरो आँखा अपरेसन गरेर लिएर म यहीँ बसेको हो नानी भनेर हामीसँग चाहिँ भन्नुभएको थियो।
जस्तो उहाँको त छोराले डिप्रेसनको दबाई पनि खाइराख्नु भएको थियो अरे, त्यसको बारेमा तपाईँ
त्यो त हामीलाई त जानकारी छैन है, त्यो चाहिँ
छोरा भन्नाले डाक्टर।
डक्टर जो डक्टर हुनुहुन्छ,
अब डक्टरले त्यो त हामीलाई जानकारी छैन, त्यो डिप्रेसनको अरेको कुरा मात्र सुनिएको छ अहिले होइन, त्यो हो हल्लाको कुरा चाहिँ हामी भन्दैनौँ। अब त्यो चाहिँ त्यो विषयमा चाहिँ हामीलाई उहाँले केही नै भन्नु भएन है।
अन्तिममा तपाईँलाई भन्नु के छ, जस्तो तपाईँले सबै परिस्थितिहरू बुझ्दा?
जस्तो तपाईँले PCR रिपोर्टको लागि काठमाडौँ पठाइदिएको छ रिपोर्ट, त्योबाट चाहिँ अब कति जलेको के रहेछ घटना भनेर थाहा हुन्छ, आउनलाई टाइम लाग्छ कोभिडको कारण। यदि त्यो PCR त्यो आएर यदि उहाँलाई साँच्चीकै जलाएर मारिएको रहेछ भने चाहिँ तपाईँहरू कानुनी प्रक्रियामा जान तयार हो?
एकदमै तयार छौँ हामी र यसमा चाहिँ हामी मात्र तयार भएर हुँदैन। हेर्नु, आज एउटा आमा जल्दै हुनुहुन्छ, भोलि हजारौँ आमाहरू नजलिउन्, हाम्रो आवाज यति नै हो। किन भन्दा भोलि म पनि सासु हुन्छु, भोलि मेरा पनि त्यस्ता दिनहरू आउँछन्। यस्ता हाम्रा आवाजहरूले हाम्रा आमाहरू नजलिउन्, हाम्रा के अरे छोरा बुहारीहरूले चाहिँ प्रत्येक आमाहरूलाई चाहिँ माया दिएर पालुन्, म त्यति भन्न चाहन्छु।
भिसेरा टेस्टको रिपोर्ट चाहिँ कहिले आउँछ भन्ने कुरा छ।
अन्तिम
त्यो विषयमा चाहिँ जानकारी छैन मलाई, अब त्यो कहिले आउँछ भनेर माइती पक्षलाई थाहा छ यो विषयमा चाहिँ। अब डक्टरी प्रक्रियामा के अरे यो प्रशासनिक जुन यो पुलिसको कारवाहीमा चाहिँ उहाँहरू नै अगाडि बढिराख्नु भएको छ। हामीले त उहाँलाई साथ दिने मात्रै हो र यसमा साथ दिने चाहिँ तपाईँहरू जस्ता हजार अब कति आउनुभएको छ नि मिडियाकर्मीहरू, जुन हाम्रो पुण्य गौतम दाजु नै आउनुभएको छ, उहाँ काठमाडौँदेखि आउनुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद। यहाँको हाम्रो स्थानीय मिडियाकर्मीहरू उहाँहरू जस्तो लागेर नै चाहिँ उहाँ आमालाई चाहिँ न्याय दिउँ। यदि साँच्चै उहाँ अन्यायमा पर्नु भएको छ, उहाँको चाहिँ सुनियोजित ढङ्गले चाहिँ यदि त्यस्तो भएको हो भने चाहिँ साँच्ची नै चाहिँ हामी लागेर कसैको चाहिँ हुन्छ नि यो नेतागिरी यस्तो यस्तो के के भन्छन्, त्यसमा परेर चाहिँ यो घटनालाई चाहिँ नलुकाइयोस्, अगाडि बढोस्, यो चाहिँ म भन्न चाहन्छु।
लुकाउन खोजियो भने पनि तपाईँहरू अगाडि बढ्नुहुन्छ।
अगाडि बढ्छौँ हामी त, अगाडि बढ्छौँ, गाउँ सबै छ।
अब यहाँ चाहिँ के देखियो भने उहाँ चाहिँ टोल समाजबाट अलग थलग एउटा टापु जस्तो भएर बस्नुभएको रहेछ, उहाँको फ्यामिली सेपरेट भएर। अब उहाँको आशय चाहिँ कस्तो बुझिन्थ्यो भने साराले मलाई घेराबन्दी गरे हामीलाई भन्ने थियो। अब तपाईँहरू भन्दै हुनुहुन्छ कि उहाँहरू आफै अलग थलग भएर बस्न चाहनुहुन्थ्यो, उहाँहरू सबै गाउँलेसँग एकलिटो हो भन्नुभयो। यसको बारेमा यथार्थ बताइदिनुहोस्।
अब यसको बारेमा त उहाँ चाहिँ आमा, म सधैँ अफिस आउँदाखेरि आमालाई लिएर बाहिर बस्नुहुन्थ्यो। अब त्यो निकाल्न पनि यता पल्लो घरको हामी कपडा सिलाउन जान्छौँ, उहाँ राधा दिदीलाई बोलाउनुहुन्थ्यो। राधा दिदीको छोरा आएर चाहिँ त्यो बुढी आमा हुनुहुन्थ्यो, अहिले जुन बित्नु भएको छ उहाँ आमा, बुढी आमालाई लिएर उहाँले पाल्नुभएको हो। आँखाको अपरेसन गरेपछि मात्र उहाँ सासु आमालाई लिएर पालेर बस्नुभएको हो उहाँले मृतकले चाहिँ। जुन छोरा, आफ्नो छोरा र बुहारी चाहिँ माथि बस्नुहुन्थ्यो हेर्नु, जुन छुटिएर एक्लै बस्नुभएको, जुन के अरे छोरासँगै अलग्गै भएर बस्नुभएको बुहारीले चाहिँ आमालाई लिएर पाल्नुहुन्थ्यो। अब त्यसमा पनि हेर्नु माया ममता कति रहेछ कि, माया त आफ्नो आमाको हुन्छ कि छोरालाई लाग्छ कि त्यो बुहारीलाई लाग्छ भन्नुहोस् त।
छोरालाई लाग्नुपर्ने हो नि त।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ उहाँले न्याय पाउनुपर्छ, तपाईँ हामीले साथ दिनुपर्छ र जुनसुकै मिडियाकर्मीहरू जति पनि आउनुभएको छ उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सत्य र तथ्य घटना चाहिँ सत्य र तथ्य कुराहरू चाहिँ बाहिर आओस् र उहाँले चाहिँ न्याय पाउन्, हाम्रो चाहनै त्यो।
ल, dear journalist, do you have any question, any more question? कसैसँग केही प्रश्न छ भने भनिदिनु होला।
हिजोको दिनको जुन त्यो घटनाक्रम भयो, प्रहरी प्रशासनबाट नि अलिकति दमन भयो भन्ने खालको समाचार आयो नि।
हजुर, आवाज त त्यस्तै आएको छ होइन, अब पुरा जानकारीमा चाहिँ छैन, सिभिलमा चाहिँ प्रहरीहरू आइरहनु भएको छ अरेका कुरा हुन् है। अब फेरि यो हाम्रो आँखाले देखेका कुरा चाहिँ होइनन्, अब हामीसँग प्रमाण पनि छैन।
ठ्याक्कै हिजोको दिनमा चाहिँ प्रहरी प्रशासनबाट दमन भयो कि भएन?
भयो बेलुका
बेलुका चाहिँ भयो एक टडक पुलिसहरू हेर्नु, एक टडक डेढ टडक पुलिस आएर यता र यता बसिराख्नु भएको।
घेराबन्दी गरेर गरे,
म त स्कुल अफिसबाट चाहिँ जाँदै थिएँ, मलाई प्रहरी नै देखिनँ, मान्छे मान्छे होला भने त प्रहरी पो रहेछ, म्याडम म्याडम भन्दा पो म त झस्याङ्गै भएँ प्रहरीलाई देखेर। अनि त्यो त्यति प्रहरीहरू बस्नुपर्ने अवस्था थिएन कि हामी उहाँलाई के गर्छौँ र किरिया बसेको घरमा।
भनेपछि झन्डै दमनको स्थिति आयो त्यहाँ, झन्डै झन्डै।
बेलुका चाहिँ एकछिन झडप हुँदाखेरि आयो नै त्यो त होइन, एउटा झडप
झडप नै।
ए झडपै भयो।
भन्दा पनि न्याय पाउनुपर्छ भन्ने हाम्रो आवाज हो, त्यति नै गरेको हो। त्यो झडपको स्थिति भन्दा पनि आक्रोशित आवाज हो।